प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न भारत भ्रमण दुई देश बीचको सम्बन्ध सुधारमा केन्द्रित हुने बताउनु भएको छ। निरन्तर संसद अवरुद्ध गर्दै आएका मधेसी मोर्चामा आबद्ध दलका सांसदहरूले भने प्रधानमन्त्री ओलीले भारत भ्रमणबारे संसदलाई जानकारी गराउँदा कुनै अवरोध गरेनन्। आफ्नो 5 दिने भारत भ्रमणबारे आज व्यवस्थापिका संसदलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले दुई देश बीचको सम्बन्धलाई थप नयाँ सिराबाट अघि बढाउन भ्रमण केन्द्रित हुने उल्लेख गर्नुभयो।
हटाएर एउटा नयाँ ढाँचामा 21औं शताब्दीको उचाइमा हाम्रा यथार्थहरू, हाम्रा आवश्यकताहरूका आधारमा कसरी सम्बन्धलाई सम्पूर्ण रूपमा पारस्परिक लाभका हिसाबले, सम्मानका हिसाबले अगाडि बढाउन सकिन्छ, त्यस प्रसङ्गमा सम्पूर्ण रूपमा कामहरू अगाडि बढाउने सन्दर्भमा नै अहिले सरकारको तर्फबाटै मैले भारत भ्रमण गर्ने विचार गरेको छु।
प्रधानमन्त्री ओलीले भारत भ्रमणका बेला सम्बन्ध सुमधुर बनाउन त्यहाँको उच्च राजनीतिक तहसँग र लगानी तथा समृद्धिका लागि बौद्धिक र आर्थिक क्षेत्रका अधिकारीहरूसँग पनि छलफल गर्ने कार्यक्रम रहेको जानकारी दिनुभएको छ। उहाँले भ्रमणका बेला राष्ट्रहित विपरीत कुनै पनि काम नहुने समेत स्पष्ट पार्नुभयो।
राष्ट्रिय हितका विरुद्ध यो भ्रमण हुन लागेको होइन। राष्ट्रिय हितका निम्ति, यो मित्रतालाई खलबल्याउनका निम्ति होइन, मित्रतालाई सुदृढ बनाउनका निम्ति, अगाडि बढाउनका निम्ति।
पछिल्लो समय मुलुक सहमति र एकताको बाटोमा अघि बढेको सन्देश र संकल्पका साथ फागुन 7 गते प्रजातन्त्र दिवसकै दिन आफू भारत जान लागेको भन्दै प्रधानमन्त्री ओलीले मधेस आन्दोलनका क्रममा उठेका सीमाङ्कनका मुद्दालाई टुङ्गोमा पुर्याउनका लागि भारत भ्रमण जानु अघि नै राजनीतिक समिति बनाइने बताउनुभयो।
भारत भ्रमणमा जानभन्दा अगाडि नै गठन गर्ने प्रयासमा हामी लागेका छौँ र म भन्न चाहन्छु, यस गरिमामा यस सदनलाई म जानकारी गराउन चाहन्छु कि भारत भ्रमणमा जानभन्दा अगाडि नै हामी त्यो समिति गठन गर्छौँ।
प्रधानमन्त्री ओली यही फागुन 7 गते अपराह्न भारतको राजकीय भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणका क्रममा सम्झौता गर्नुभन्दा दुई देशको सम्बन्ध सुधार गर्नेतर्फ केन्द्रित बन्न परराष्ट्रविदहरूले सुझाव दिएका छन्। छिमेकी देश भारतको भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई परराष्ट्रविदहरूले सबैभन्दा पहिले दुई देश बीचको बिग्रिएको सम्बन्ध सुधार गर्न सुझाव दिएका हुन्।
नेपाल भारत सम्बन्धका संवेदनशील अङ्गहरू र त्यसमा घाउ लागेको छ, त्यो घाउ ताजै छ, त्यसलाई कसरी मलम लगाउने भन्ने कुरामा सोचेर सहमतिमा जानु पर्यो। मूल कुरा यो हो। यो मूल कुरालाई छोडेर यदि लिने माग्ने योजनाहरूको आश्वासन बोकेर त्यसको थैली बोकेर आउने गरियो भने त्यो निरर्थक हुन्छ।
यो त पोलिटिकल भिजिट हो, असहज स्थितिबाट सहजीकरणमा जाने दुई देशको सम्बन्ध। यसैले एट वान स्ट्रोक सबै मिराकल हुन्छ भन्ने छैन, त्यो खोज्नु पनि हुँदैन। यसैले यो वास्तवमा भन्ने हो भने उसको यो नाकाबन्दीको घाउ पुर्ने नै हो।
भारतसँग यसअघि भएका सम्झौता कार्यान्वयनमा समेत नेपालले जोड दिनुपर्ने परराष्ट्रविदहरूको सुझाव छ।
प्रधानमन्त्रीले मूल रूपमा ध्यान दिनुपर्ने कुरा के हो भने नेपाली जनता सशङ्कित छन्। उहाँका पूर्वजहरू जति जति बेला भारत गए फर्केर आउँदा उनीहरूको टाउको निहुरिएको छ, उनीहरू कमजोर भएका छन् र सत्ताबाट बिदा भएका छन्। त्यसको कारणलाई उहाँले हेक्का राख्नु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन 7 गतेबाट भारतको भ्रमण गर्दै हुनुहुन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्पबाट क्षति भएका जनताका घरहरू बनाउन सुरु गर्ने वातावरण तयार पार्न केन्द्रित भइरहेका बेला भूकम्प पीड़ितहरूले पाउने अनुदान र सहुलियतपूर्ण ऋणबारे चासो निकै बढेको छ। उनीहरूले अनुदान र ऋण कसरी पाउँछन् त?
भूकम्प गए लगत्तै सरकारले भूकम्पबाट घर बस्नै नहुने गरी भत्किएका प्रत्येक पीडित परिवारलाई 2 लाखका दरले अनुदान दिने घोषणा गरेको थियो। भूकम्प गएको 10 महिना भइसक्दा समेत उनीहरूले कसरी र कहिले त्यो रकम पाउँछन् भन्ने टुङ्गो नलागेको अवस्थामा प्राधिकरणले एक हप्तापछि दोलखाबाट जनताको घर बनाउन सहज बनाउनका लागि स्रोत केन्द्र सुरु गर्न लागेको छ, जहाँ प्राविधिक सहयोगदेखि अनुदानका लागि बैंकिङ प्रणाली समेत हुनेछ। सरकारले आर्थिक पारदर्शिताका लागि बैंक खाता मार्फत भूकम्प पीडितलाई बैंक तथा वित्तीय संस्थाहरू मार्फत मात्रै घर बनाउन अनुदान दिने निर्णय गरेको छ।
डिपिसी लेभलसम्म आइसकेपछि डिपिसी लेभलमा जुन टाइबिम दिनुपर्छ त्यो टाइबिमको यो लेभलसम्म आएपछि उहाँले पहिलो किस्ता पाउनुहुन्छ। त्यसपछि गएर चाहिँ झ्याल राखेर झ्यालमाथिको लिन्टल भन्छन्, त्यो लिन्टलमा जुन टाइबिम दिनुपर्छ त्यसमा चाहिँ दोस्रो किस्ता त्यहाँ पाउनुहुन्छ र बाँकी चाहिँ छत राख्नुभन्दा पहिले उहाँले त्यसरी 3 किस्तामा उहाँले पाउनुहुन्छ।
भूकम्पबाट क्षति पुगेका घरहरूको तथ्याङ्क प्राप्त भइसकेपछि घरका डिजाइन दिइने र त्यसपछि जनताले अनुदान रकम वितरण प्रक्रिया सुरु हुने प्राधिकरणले जनाएको छ। 2 लाख रुपियाँले अपुग हुने ठूला परिवारका लागि भने थप 3 लाख सामूहिक जमानीमा ऋण प्राप्त गर्न सकिने भनिएको छ। अब केही समयमा नै त्यसको सबै पक्ष स्पष्ट पार्ने कार्यविधि बनाउने तयारी भइरहेको छ।
परम्परागत परम प्रथाबाट पनि पालैसँग घर बनाउने त्यो प्रथाबाट पनि घर बनाउँदाखेरि 2 लाख रुपियाँले पुग्छ भन्यो। किनभने 2 लाखमा गर्ने के त भन्दा केही कालीगढको चाहिँ ज्याला, केही तालिम प्राप्त कर्मीको ज्याला, त्यसपछि थप केही त्यसमा केही निर्माण सामग्रीहरू खरिद गर्नुपर्छ, त्यो खरिद गर्ने चाहिँ लागत र पहिले सरकारले जुन 15,000 दिएको छ त्यो 15,000ले उहाँहरूले जस्ता पाता त्यो किनेको हुनुपर्छ, त्यो जस्ता पाता प्रयोग गर्नु पर्यो, त्यसले अलिक पुगेन भने त्यसमा अलिक जस्ता पाता थप हुनुपर्छ।
अहिलेको आवश्यकता ध्यानमा राखेर प्राधिकरणले पुनर्निर्माणका काम फास्ट ट्र्याकमा गर्ने तयारी गरेको छ। ग्रामीण क्षेत्रमा पनि सेवा पुर्याउनका लागि शाखा रहित बैंकिङ प्रणालीको व्यवस्था गर्ने प्राधिकरणले जनाएको छ। यसका लागि बैंकहरूसँग पनि परामर्श भइरहेको छ। घर बनाउन सरकारले प्राविधिक सहयोग गर्नुका साथै 2 लाख रुपियाँ आर्थिक अनुदान बैंक मार्फत दिने निर्णयले आर्थिक पारदर्शिता कायम गर्न सकिने भए पनि बैंकिङ प्रणालीलाई सहज र छिटो छरितो बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
वैशाख 12 गतेको भूकम्पले भग्नावशेषमा परिणत भएको राजधानीको सुन्धारा स्थित धरहरा जनता स्तरबाट जुटाइने सहयोग रकमबाटै निर्माण गर्ने योजना सरकारले अघि सारेको छ। ऐतिहासिक धरोहर पुनर्निर्माण राष्ट्रिय संकल्प अभियानको आज राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको पहिचान र गौरव झल्काउने धरहराको पुनर्निर्माण जनताबाट संकलन भएको रकमबाट निर्माण गर्ने बताउनुभयो। उहाँले सांस्कृतिक सम्पदा लगायत ऐतिहासिक महत्वको मठ मन्दिर निर्माणमा अपनत्व झल्काउनका लागि सहयोग गर्न सबैलाई आह्वान समेत गर्नुभयो।
सबैले हामी आफैले मिलेर सरकारी खर्चमा होइन, यो जनताको खर्चमा हामी धरहरा निर्माण गर्ने अठोट गरौँ भन्न मैले यहाँ आमन्त्रण गरेको।
प्रधानमन्त्री ओलीले सुन्धारा परिसरमा भग्नावशेषमा परिणत भएको धरहरा पहिलेको भन्दा आधुनिक अग्लो 3 तले अन्डरग्राउन्ड पार्किङ सहितको बन्ने जानकारी दिनुभयो। नयाँ बन्ने धरहरा भूकम्प प्रतिरोधी हुने र धरहरामा ज्यान गुमाएकाहरूको नामावली सहितको स्तम्भ समेत राख्ने तयारी भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। यस्तै प्रधानमन्त्री ओलीले वैशाख 12 र 29 गतेलाई भूकम्प स्मृति दिवस मनाउने तयारी गरेको समेत जानकारी दिनुभयो। धरहरा निर्माणका लागि सरकारले छुट्टै खाता खोल्ने जनाएको छ। खातामा देश विदेशमा रहेका सर्वसाधारण व्यापारी संघ संस्थाहरूलाई रकम जम्मा गरिदिन समेत सरकारले आग्रह गरेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले धरहरा निर्माणको लागि आफ्नो एक महिनाको तलब दिने घोषणा पनि गर्नुभयो। भीमसेन थापाले 1882 सालमा सुन्धारामा 9 तले धरहराको निर्माण गराएका थिए। अब बाँकी समाचार। नेपाली कंग्रेसको 13औं महाधिवेशनमा 3180 जना महाधिवेशन प्रतिनिधिले भाग लिने भएका छन्। केन्द्रीय निर्वाचन समितिका सदस्य गोपाल कृष्ण घिमिरेले 240 निर्वाचन क्षेत्रबाट 2880 जना महाधिवेशन प्रतिनिधि रहनेछन्। त्यसै गरी विदेशस्थित 17 जना सम्पर्क समितिबाट 119 जना, 18 भ्रातृ तथा शुभेच्छुक संस्थाबाट 98 जना र 83 जना केन्द्रीय सदस्य गरी कुल 3180 जना प्रतिनिधिले महाधिवेशनमा भाग लिनेछन्।
यसरी आउँछन्। अनि विदेश स्थित जनसम्पर्क समिति, विदेश स्थित जनसम्पर्क समितिमा हाम्रो 17वटा देशबाट 7 जनाको दरले महाधिवेशन प्रतिनिधिहरू आउँछन्। 18वटा भातृ तथा शुभेच्छुक सङ्घ संस्थाबाट आउने यो प्रावधान हामीले गरेका छौँ, पार्टीले गरेको छ। त्यसमा चाहिँ 98 जनाको सहभागिता हुन्छ। 83 जना केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारी तथा सदस्यहरूको सहभागिता हुन्छ र यसरी कुल संख्या हेर्दाखेरि जम्मा महाधिवेशन प्रतिनिधिको संख्या चाहिँ 3180 जना, 3180 जना हुने प्रावधान हाम्रो छ।
केन्द्रीय निर्वाचन समितिले मंगलबारसम्म 203 निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको विवरण प्राप्त भइसकेको जानकारी दिएको छ। 38वटा जिल्लामा अधिवेशन सकिएको छ। निर्वाचन समितिले फागुन 10 गते भित्र सबै क्षेत्रीय अधिवेशन सक्ने तयारी गरिरहेको छ। विवादका कारण निर्वाचन अधिकृत फिर्ता भएपछि स्थगित भएको धनुषा जिल्ला अधिवेशन गराउन नयाँ निर्वाचन अधिकृत खटाउने तयारी भइरहेको छ। सप्तरीका 6वटै क्षेत्रमा आजबाट निर्वाचन प्रक्रिया शुरू भएको छ। त्यहाँ संस्थापन र देउबा पक्षले प्यानल बनाएर चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। नेपाली कंग्रेसको 13औं महाधिवेशनका लागि प्रतिनिधि र नयाँ कार्यसमिति चयनका लागि सप्तरीका 6वटै क्षेत्रमा आजबाट निर्वाचन प्रक्रिया शुरू भएको छ। 5वटा क्षेत्रको निर्वाचन सम्बन्धित क्षेत्रमै र 2 नम्बर क्षेत्रको निर्वाचन सदरमुकाम राजविराज स्थित बाल मन्दिरमा शुरू भएको जिल्ला निर्वाचन समितिले जनाएको छ। 66 महाधिवेशन प्रतिनिधिका लागि 133 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सप्तरी 3बाट एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन्। यस्तै महाधिवेशन प्रतिनिधि स्वतः हुने 6 जना क्षेत्रीय अध्यक्ष पदका लागि 12 जना चुनावी प्रतिस्पर्धामा छन्। सप्तरीको 6वटै क्षेत्रमा संस्थापक र देउबा पक्षबीच चुनावी प्रतिस्पर्धा देखिएको छ भने केही पदमा आन्तरिक गठबन्धन समेत निर्माण गरिएको छ। बाँके सहित मध्यपश्चिमाञ्चल क्षेत्रमा नेपाली कंग्रेसको संस्थापन पक्षभित्रै फाटो देखिएको छ। पहिलो चरणको जिल्ला अधिवेशनमा संस्थापन पक्षका 4 जनाले सभापति पदमा उम्मेदवारी दिएपछि बढेको फाटो केन्द्रीय सभापति सुशील कोइरालाको निधनपछि झन चर्किँदै गएको छ।
माघ 25 गते भएको जिल्ला अधिवेशनमा संस्थापन पक्षबाटै सभापति पदमा सुशील कोइरालाकी भाइ बुहारी किरण कोइराला, नारायण गौडेल, निरञ्जन सिजापति र लक्ष्मीनारायण शाहले उम्मेदवारी दिएपछि विवाद छताछुल्लो भएको थियो। त्यतिबेला सबैभन्दा बढी 265 मत किरण कोइरालाले ल्याउनु भएको थियो, तर विधानत 51% मत कुनै उम्मेद्वारले ल्याउन सकेनन्। दोस्रो चरणको चुनावका लागि किरण कोइराला र निरञ्जन सिजापति बीच प्रतिस्पर्धा छ।
जिम्मेवारी कसले निर्वाह गर्न सक्दछ, नेतृत्व कसले गर्न सक्दछ, संघर्षबाट को खारेर आएको छ, कार्यकर्तादेखि लिएर यहाँ पब्लिकका कामहरू र समग्र बाँकेको विकास निर्माणमा नेपाली कांग्रेसको नेतृत्वलाई कसले त्यो भूमिका निर्वाह गर्न सक्दछ भन्ने नेतृत्व यसमा भावनाले सहानुभूतिकाले भोट चल्ने के अरे गर्ने हो भने त त्यो ढङ्गले पार्टी पनि चल्दैन।
संस्थापन पक्षधर पूर्व सभापति कृष्णमान श्रेष्ठ, नारायण गौडेल र निरञ्जन सिजापति बीच दोस्रो हुनेलाई सहयोग गर्ने भद्र सहमति भएकाले किरण कोइरालालाई अबको अधिवेशन निकै चुनौतीपूर्ण हुने देखिएको छ। तर पनि जेठाजु सुशील कोइरालाको निधनपछि सहानुभूतिको मत पाउने र नपाउने दुवै सम्भावना उत्तिकै छ। अहिले आपसी गठबन्धन तोडिएकाले बाँकेमा रहँदै आएको कोइराला पक्षको वर्चस्व अब नरहने संस्थापन पक्षधरहरू नै बताउँछन्।
कोइराला परिवारकै हुन्छ भन्ने कुरा चाहिँ नि अब त्यो हुन सक्दैन। एउटा सहानुभूति हो मान्छेलाई। अब यत्रो दिनसम्म कोइराला फ्यामिलीले यहाँ लिड गर्दै आएको थियो, हामी सबै थियौँ। त अब त्यो चाहिँ अहिले अलिअलि विखण्डन भएको छ।
कोइरालाको निधनपछि बाँके संस्थापन पक्षभित्र देखिएको फेरबदलले मध्यपश्चिम क्षेत्रका अन्य जिल्लामा कांग्रेसीहरूबीच रहँदै आएको अहिलेसम्मको समीकरणलाई समेत प्रभावित तुल्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ झेपाण्डे, नेपालगञ्ज।
अनि राष्ट्रपतिको नयाँ नेतृत्वका लागि भोलि बिहान मतदान हुँदैछ। माघ 29 गते नयाँ नेतृत्व चयन गरी सम्पन्न हुनुपर्ने अनि राष्ट्रपतिको सम्मेलन प्रतिनिधि छनौटमा संस्थापन र नेता माधव कुमार नेपाल पक्षबीच विवाद चर्किएपछि समयमै सम्पन्न हुन सकेन। काठमाडौँको कमलादीमा जारी 22औं महाधिवेशनमा संस्थापन पक्षबाट अध्यक्षमा नवीना लामा र नेता नेपाल पक्षबाट अध्यक्ष दीपक गौतमले आफ्नो उम्मेदवारी दर्ता गराइसकेका छन्। यस्तै दुवै समूहले 14 सदस्यीय पदाधिकारी, 50 सचिवालय कमिटी सहित 141 सदस्यीय कार्य समितिका लागि प्यानल नै बनाएर उम्मेदवारी दर्ता गराएका छन्। नेतृत्वका लागि भने भोलि बिहानदेखि मतदान हुने अनेरासोबिउले जनाएको छ।
दुईटै विचार समूहले चाहिँ आफ्नो प्यानल नै दर्ता गर्ने, सिङ्गो चाहिँ दर्ता गराउने। पहिला जस्तो चाहिँ पहिला जुन खालको ट्रेन थियो त्यो ट्रेनमा चाहिँ सिङ्गल सिङ्गल आफै आफूले उम्मेदवारी दिने कुरा थियो, तर अहिले चाहिँ प्यानलले नै अध्यक्षको जो उम्मेदवार छ अध्यक्षको उम्मेदवारले नै प्यानल नै सिङ्गो दर्ता गराउने भएको कारणले त अलिकति समस्या भएको हो, त्यो कारणले पनि अलिकति लम्बिएको हो। तर अब भोलिदेखि सम्भवतः आज सबै सकिसक्यो, उम्मेदवारी यो दर्ता गराउने सन्दर्भ सबै सकिसकेको अवस्थाले गर्दाखेरि अब हामी ढुक्क छौँ कि भोलि चाहिँ बिहान 8 बजेदेखि चाहिँ निर्वाचनको प्रक्रिया सुरु हुने भन्ने कुरा छ।
भोलि हुने निर्वाचनका लागि मतपत्र तयारी भइरहेको छ। यस्तै मतदानका लागि 18वटा बुथको व्यवस्था गरिएको अनि राष्ट्रव्यूले जनाएको छ। मतदान 3 बजेभित्र सकेर मतगणना गर्ने कार्यक्रम रहेको निर्वाचन समितिका सदस्य सुषमा लोहनीले जानकारी दिनुभएको छ। सम्मेलनले माघ 27 गते उद्घाटन भएको माघ 29 गते नयाँ नेतृत्व चयन गरी सम्पन्न गर्ने कार्यतालिका बनाए पनि संस्थापन नेता नेपाल पक्षबीच विवाद हुँदा 4 दिन बितिसक्दा समेत अन्य राष्ट्रव्यूले नयाँ नेतृत्व पाउन सकेको छैन, जसका कारण अन्य राष्ट्रव्यूको आर्थिक भार दोब्बर खर्च भइसकेको छ। महाधिवेशनका लागि देशभरबाट 1600 प्रतिनिधि सहभागी भएका छन्। दृष्टिविहीन मैत्री पूर्वाधार र पर्याप्त शैक्षिक सामग्री उपलब्ध नहुँदा धनकुटाको बेलहरामा सञ्चालित दृष्टिविहीन स्रोत कक्षा सञ्चालनमा समस्या आएको छ। पूर्वाधार अभावमा धनकुटाको डुम्ने सान्नी स्थित मार्गादेवी प्राविका दृष्टिविहीन बालबालिका सानो साँगुरो र भूकम्पले जीर्ण कच्ची भवनमा जोखिम मोलेर पढिरहेका छन्। आवास, भान्सा, कक्षा कोठा, खेल मैदान र शौचालय अपाङ्ग मैत्री र व्यवस्थित नहुँदा बालबालिका समस्यामा परेका छन्। ब्रेल लिपि, सुलेट र पाठ्यपुस्तक समयमै उपलब्ध नहुँदा शिक्षण सिकाइ प्रभावकारी बन्न सकिरहेको छैन। दृष्टिविहीन बालबालिकाका लागि खानपान, लत्ता कपडा, औषधि उपचार र सरसफाइका लागि जिल्ला शिक्षा कार्यालयबाट प्रति विद्यार्थी मासिक 2500 रुपियाँ आउने गरे पनि त्यो अपुग भएको विद्यालयले जनाएको छ। यस विद्यालयमा धनकुटा, भोजपुर र सिराका 14 जना दृष्टिविहीन विद्यार्थी अध्ययनरत छन्। गरिबी र अभिभावकमा जागरणको कमीका कारण विद्यालय पहुँच बाहिर रहेका धेरै दृष्टिविहीन बालबालिकालाई विद्यालय भर्ना गराउन नसकिएको विद्यालयले जनाएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। अर्थविदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सम्बन्ध सुधारमा केन्द्रित हुने भए पनि केही आर्थिक एजेन्डाहरूमा गहन छलफल गर्न आवश्यक रहेको बताएका छन्। विज्ञहरू भन्छन्, विशेष गरी भारतले नेपाललाई सहयोगको प्रतिबद्धता जनाइरहँदा त्यसको कार्यान्वयनमा भएको समस्या र पछिल्लो समय व्यापारमा देखिएको अवरोधलाई ध्यान दिँदै वृहत आर्थिक साझेदारीको अवधारणामा अघि बढ्नुपर्छ। कान्तिपुर समाचारसँग कुरा गर्दै अर्थविद पोषराज पाण्डेले वृहत आर्थिक साझेदारीको अवधारणामा अघि बढ्न सुझाव दिनुभयो। नेपालको भारतसँग भएको एकपक्षीय निर्भरतालाई कम गर्दै अन्तर्निर्भर सम्बन्ध कायम राख्न वृहत आर्थिक साझेदारीको आधारमा अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
ट्रेड इन गुड्सको विषय के अरे वस्तुहरूको व्यापारको कुरा पनि यसले समेटोस्, सेवाको व्यापारको पनि यसले चाहिँ कुरा समेटोस्, लगानीको कुराहरू पनि यसले समेटोस्, त्यस्तै हाम्रो त्यो ऊर्जाको विकास गर्ने कुराहरूमा पनि यसले समेटोस्, त्यस्तै जुन चाहिँ जलस्रोतको उपयोगको कुराहरू चाहिँ छ ती सबै समेट्ने गरेर एउटा हाम्रो कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप, यो कुरा के वर्ष अगाडि आएको कुरा निक्लेको पनि थियो, त्यसलाई अगाडि बढाउनु पर्छ।
यस्तै व्यापार सहजीकरणका लागि दुई देशबीच संयुक्त भन्सार जाँचको व्यवस्थाका लागि पहल गर्नुपर्ने विज्ञको सुझाव छ। यस्तै नेपालले तेस्रो मुलुकसँगको व्यापारमा प्रयोग गर्दै आएको भारतको कोलकाता स्थित बन्दरगाह निकै पुरानो भएकाले नयाँ बन्दरगाह प्रयोगमा ल्याउने विषय पनि प्रधानमन्त्री एजेन्डामा पर्नुपर्ने सुझाव छ। अर्थविद शंकर शर्मा भन्नुहुन्छ, पुराना सम्झौता कार्यान्वयन गराउन प्रधानमन्त्रीले पहल गर्नुपर्छ।
त्यसको कुराहरू भयो अथवा चाहिँ यो अन्य हुलाकी मार्गको कुराहरू, अब त्यसको कारणहरू छ, आइडेन्टिफाई पनि भइसकेका छन्। ती कुराहरूलाई चाहिँ हामीले सकेसम्म फेरि यस्तै किसिमले समय समयमा दुईटा मिटिङ बसेर, दुई थरीको मिटिङ बसेर यसलाई कसरी अगाडि लान सकिन्छ। प्रतिबद्धता भइसकेको छ, एग्रिमेन्ट भइसकेको छ, काम मात्रै नभएको हो। त्यसैले यसलाई पनि हामीले त्यही किसिमले, तर यसमा ग्रान्ट इन्भल्भ नहुने अर्कै किसिमको सम्झौता भएको कारणले गर्दाखेरि हामीले फलोअप चाहिँ फलोअप नै गर्नुपर्छ।
यसबाहेक रेल सेवा प्रभावकारी बनाउन र वीरगंज बाहेक अन्य नाकामा पनि विस्तार गर्न पहल हुनुपर्ने उनीहरूको भनाइ छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएको छ।
आज राति 12 बजेबाट लागू हुने गरी आन्तरिकतर्फ प्रति लिटर 56 रुपैयाँले मूल्य घटाएको हो। प्रति लिटर 165 रुपैयाँ रहेको हवाई इन्धन 109 रुपैयाँ कायम गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रियतर्फ 1000 लिटरमा $549 मूल्य घटेको छ। 1000 लिटरका लागि $1530 कायम रहेकोमा अहिले $981 कायम गरिएको निगमका प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। राजधानीको भ्रेकुटी मण्डपस्थित प्रदर्शनी हलमा आजबाट स्वदेशी उत्पादनको प्रदर्शनी शुरू भएको छ। 63 जिल्लामा घरेलु तथा साना उद्यमी सहभागितामा प्रदर्शनी शुरू भएको हो। प्रदर्शनीमा दुना टपरीदेखि हेम अल्लोबाट बनेका कपडाको प्रदर्शनी समेत भएको छ। कृषितर्फ मह अदुवाबाट बनेका परिकार, अचार, दुग्ध पदार्थबाट बनेका परिकार लगायतको प्रदर्शनी एवं बिक्री गरिएको छ। देशका कुना काप्चामा उत्पादन भएका वस्तुको बजारीकरणका लागि प्रदर्शनी कोसे ढुङ्गा भएको उद्यमीहरूको भनाइ छ।
कपिलवस्तुमा उखु खेती गर्ने किसानको संख्या वर्षेनी घट्दै गएको छ। लागत अनुसारको मूल्य नपाइनुका साथै उखु बिक्री बापतको भुक्तानी चिनी मिलबाट समयमा नपाउने अवस्थाले जिल्लामा उखु खेती गरिएको क्षेत्रफल गत वर्षभन्दा 450 बिघा घटेको छ।
उखुला नै खेती किसानीको मुख्य आधार बनाएका कपिलवस्तु राजपुरका किसान कुल्ली केवट यसपालि भने उखु रोप्न मनै नलागेको बताउँछन्। सुगर्स मिलले समयमै रकम भुक्तानी नदिने भन्दै उनी खेती छाड्ने मनस्थितिमा पुगेका छन्। मिलले अनेक बहानामा सरकारले तोकेको मूल्य दिन ढिलाइ गरेको उनको गुनासो छ।
पैसा भी वहाँ जाते समय में 2 मर्तबा 4 मर्तबा हमरे लोग दौड़ी थे, पैसा नहीं मिलत है। तो अब यही परेशानी के वजह से हमरे लोग उखड़ी कम कर दिया गया।
कपिलवस्तु बालापुरका किसान सञ्जय चौधरी पनि उखु खेती छाड्ने तयारीमा छन्। मिलले रकम भुक्तानी रोकिदिँदा आफूहरूलाई निकै समस्या हुने गरेको उनको भनाइ छ।
नगदे बाली भनेर रोपाई गरेको हो, खेती गरेको हो, तर यहाँ चाहिँ दुई दुई वर्ष भयो हामी पैसा पाएको छैनौँ। त्यसले गर्दा हामी किसानलाई धेरै मार्का परिरहेको छ।
भरपर्दो सिंचाई सुविधा नहुँदा उत्पादनका लागि अनेक झन्झट बेहोर्नु पर्ने तर लागत अनुसारको मूल्य नपाइँदा उखु खेती गर्ने किसानको आकर्षण घट्दै गएको छ।
उखुमा उत्पादन लागत बढ्दै जानु र यसको मूल्य नबढ्नुले गर्दा पनि किसानहरू उखुप्रतिको आकर्षण कम हुँदैछ र अहिले लगाउने क्रम पनि कम भइरहेको छ।
गएको आर्थिक वर्ष 70-71 मा 5230 हेक्टर जमिनमा लगाएको उखु खेती गत वर्ष 4930 हेक्टरमा सीमित हुँदै चालु आर्थिक वर्षमा झनै ओह्रालो लागेको कृषि विकास कार्यालयको दावी छ।
विगत 2 वर्षमा उखु खेती घट्ने क्रममा छ। 5230 हेक्टर क्षेत्रफलको ठाउँमा अहिले 4930 हेक्टरमा मात्र उखु खेती भइरहेको छ।
भारतका उखु किसानलाई सुगर्स मिलहरूले तत्कालै रकम भुक्तानी दिने तर नेपाली किसानको रकम भने 2-3 सालसम्म पनि नदिने प्रवृत्ति बढ्दै जाँदा नेपाली उखु किसान आजित भएका छन्। नयाँ उखु रोप्ने सिजन सुरु हुनै लाग्दा पनि कपिलवस्तुका किसानले महालक्ष्मी सुगर्स मिलबाट समयमै रकम भुक्तानी नपाउँदा खेतबारीमै उखु सुकेर खेर जान थालेका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण 46 सदस्यीय टोली मन्त्री परिषदले अनुमोदन गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले आगामी फागुन 7 देखि 12 गतेसम्म प्रधानमन्त्रीको भारत भ्रमणमा जाने टोलीमा 46 जना रहने स्वीकृति दिएको हो। साथै बैठकले सीमाङ्कन विवाद टुङ्गो लगाउन प्रधानमन्त्री ओलीको भारत भ्रमण अगावै राजनीतिक संयन्त्र गठन गर्ने पनि निर्णय गरेको छ। संयन्त्रलाई यसअघिको वार्ता र छलफलका आधारमा 3 महिनाभित्र प्रतिवेदन तयार गर्ने जिम्मेवारी समेत दिएको सरकारका प्रवक्ता शेरधन राईले जानकारी दिनुभयो।
नेपाल सरकारको रोडम्याप र प्रतिबद्धतामा आधारित तराई मधेसी मोर्चाको आन्दोलन र त्यसको मागलाई ध्यानमा राखी यस बीचमा भएका वार्ता, संवाद र सहमतिहरूलाई समेत ध्यानमा राखी सीमाङ्कनको विषयलाई टुङ्ग्याउन तत्काल एक राजनैतिक संयन्त्र प्रधानमन्त्रीज्यूको भारत भ्रमण अगावै गठन गर्न आवश्यक कारवाही अगाडि बढाउने निर्णय गरिएको छ।
संयन्त्र अहिले जुन सहमति 3 महिना भित्रमा प्रतिवेदन तयार गर्ने गरी एक राजनीतिक संयन्त्र निर्माण गर्ने, व्यवस्थापिका संसदबाट त्यसलाई अनुमोदन गर्ने।
अब पालो सामाजिक सञ्जालको।
साग फुटबलमा नेपाली खेलाडीले पाएको सफलताले मंगलबार सामाजिक सञ्जालमा निकै चर्चा पायो। रञ्जन झा फेसबुकमा प्रश्न गर्दै लेख्नुहुन्छ, फुटबल झैं नेपाली राजनीतिमा पनि पुरानाहरूलाई निकाल्न सके गोल्ड मेडल आउँथ्यो कि? यदि खेल जितेर राष्ट्रियता उठ्छ भने यसअघि हामी सधैँ हारेका छौँ, के पहिले पहिले राष्ट्रियता झुक्थ्यो नै त भन्दै गोविन्द शाह फेसबुकमा लेख्नुहुन्छ, खेललाई राष्ट्रियतासित नजोडेको राम्रो, जितका लागि नेपाली टोलीलाई बधाई। देश हराउनेहरूलाई दिने सुविधा केही घटाए देश जिताउने फुटबल खेलाडीले मासिक 2500 भन्दा बढी पाउँथे कि? जुगल भुर्तेलले अपेक्षा गर्नुभएको छ। सडकको शास्तिबारे विनय शेखर ट्विटरमा लेख्नु भएको छ, पुलचोकदेखि जाउलाखेल, मानभवनदेखि कुमारीपाटी आसपासको सडक अस्तव्यस्त छ, कारण आयल निगम तेल बाँड्दैछ, मिलेसम्म त्यो रुट छल्न सुझाव। र अन्त्यमा पत्रकार विनय गुरुवाचार्यले राख्नु भएको यो तस्बिर, जसमा ब्रोडसिट अखबारमा नेपालले 23 वर्षपछि फुटबलमा पाएको ऐतिहासिक सफलताको समाचारलाई व्यापक महत्व दिइएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। दक्षिण एसियाली खेलकुद सागमा 23 वर्षपछि स्वर्ण जितेको नेपाली फुटबल टिमको सफलता यति बेला सर्वत्र चर्चामा छ। सागको स्वर्ण जितेपछि उत्साहित बनेका खेलाडी र प्रशिक्षकलाई एउटा मात्र चिन्ता छ, सरकारले लगानी गर्न सकेन भनेर।
प्रशिक्षक राजु काजी शाक्यले फाइनल खेल अगाडि भनेका थिए, भारतलाई उसकै मैदानमा हराउने ठूलो इच्छा छ। अन्ततः इच्छा पूरा भयो। सन् 1984मा खेलाडीका रूपमा नेपाललाई पहिलो स्वर्ण दिलाएका राजु काजीले 1993मा कप्तानका रूपमा नेपाललाई अर्को पदक दिलाएका थिए। यसपटक पनि राजु काजीले नै नेपाललाई सागको स्वर्ण पदक दिलाए, तर प्रशिक्षकका रूपमा। तीन फरक भूमिकामा नेपाललाई सफलता दिलाएका राजु काजीको यो उपलब्धि अरू फुटबल खेलाडीले पाउन सकेका छैनन्।
यसलाई म इनफ लिँदैन, किनभने हाम्रो नेपालीको फुटबल अझै धेरै माथि जानु छ होइन। हामी सार्क कन्ट्रीमा मात्रै, मैले भने सार्क कन्ट्रीमा हामी जहिले पनि बेटर छ, खालि हामीले गोल्ड मेडल नजितेको मात्रै हो होइन। तर हामी चाहिँ अब योभन्दा माथि जानलाई चाहिँ अब एउटा खेलाडी भयो, खेलाडीलाई चाहिँ अब उनीहरूको धेरै प्रब्लमहरू छ, त्यसले गर्दा गभर्मेन्टहरूले चाहिँ धेरै कुराहरू सोच्नुपर्छ जस्तो लाग्छ हामीलाई फुटबल, किनभने हाम्रो नेपाली फुटबल धेरै राम्रो छ खेलाडीहरू।
प्रशिक्षक शाक्यका लागि मात्र होइन, यो साग कप्तान विराज महर्जनका लागि पनि ऐतिहासिक बन्यो। हाल टिममा रहेका खेलाडीमा अनुभवी विराज राष्ट्रिय टिममा सन् 2008 देखि स्थान बनाए पनि एक महिना अगाडि पहिलो पटक कप्तानीको अवसर पाएका थिए। उनको कप्तानी नेपाली फुटबलका लागि सफलताको शिखर बन्यो। एक महिनामा नेपालले दुईवटा अन्तर्राष्ट्रिय उपलब्धि जित्नु देशका लागि गर्वको कुरा हो। त्यसमा पनि कप्तान आफैलाई झनै उपलब्धिपूर्ण। म्याच फिक्सिङ र भ्रष्टाचारको विवादका कारण आलोचित बनेको नेपाली फुटबलले कठिन वातावरणका बीच बंगबन्धु गोल्ड कपको उपाधि जित्यो भने छोटो समयको प्रशिक्षणमै सागमा सहभागी हुँदा धेरैले सोचेका थिए यात्रा कठिन छ। फाइनलमा भारतलाई उसकै मैदानमा हराउनु आफैमा ठूलो उपलब्धि हो टिम र कप्तानका लागि।
होल टिमको लागि एकदमै खुसी कुरा है। सबैजना एकदम मेहनत गरेको छ, सबैले आफ्नो ज्यान दिएर खेल्यो भन्नुपर्छ। केटाहरूले सुरु फर्स्ट गेमदेखि नै एकदमै मेहनत गरेछ होइन। आज यही दिन देख्नको लागि हो कि हामीले यत्रो मेहनत गरेको। अब भनौँ न एउटा सबैको एउटा ड्रिम कम ट्रु भने जस्तो छ र होइन।
सागको उपाधि जित्दा सबैभन्दा धेरै चर्चामा आएका खेलाडी हुन् नवयुग श्रेष्ठ। नेपाल आर्मीका जागिरे नवयुग प्रतियोगितामा धेरै गोल गर्ने खेलाडी मात्र बनेनन्, सागमा दुईवटा ह्याट्रिक गर्ने पहिलो खेलाडी समेत बने। नवयुगको गोलका कारण नेपालले ऐतिहासिक सफलता हात पार्यो भने उनको चर्चा शिखरमा पुग्यो। यसै वर्ष पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका नवयुगको प्रदर्शनले आलोचित बनेका नेपाली स्ट्राइकर प्रतिको दृष्टिकोण पनि बदलिएका छन्। राष्ट्रिय लिगमा राम्रो प्रदर्शन गरेपछि पहिलो पटक टिममा परेका नवयुगले एक महिनामा तीनवटा ह्याट्रिक गरे। यही कारण उनले गोल मेसिनको उपनाम समेत पाएका छन्।
यस्तो सफल हुन्छ भनेर मैले सोचेको थिइनँ होइन, तर जस हाम्रो मेहनतले सबै मेहनतै भयो क्या। अब टिमवर्क भयो, गोल स्कोर भयो होइन, एकअर्का सबै हरेक पोजिसनमा हरेक प्लेयरहरूले आफ्नो आफ्नो पोजिसनमा जिम्मेवारी लिएर राम्रो खेलेर अहिले यो मेडल हामीले जित्यो, गोल्ड मेडल जितेको छौँ।
टिम इभेन्टमा आधारित फुटबलमा सबै खेलाडीको उत्तिकै योगदान हुन्छ। नेपाली टिम सेमी फाइनलमा पुग्दा पनि तारिफ पाउने खेलाडीलाई अब उपाधि जित्दा कस्तो पुरस्कार पाउने हुन् त्यो भने हेर्न बाँकी छ। तर युवा जोस, टिम स्पिरिट र छरितोपनाले नै होला नेपाली फुटबलले यो सफलता हात पारेको। अब यो सफलतापछि नेपाली फुटबल खेलाडीलाई व्यस्त राख्न अखिल नेपाल फुटबल संघले ठोस योजना ल्याउनु जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
भारतमा सम्पन्न दक्षिण एसियाली खेलकुद सागमा 23 वर्षपछि फुटबलमा स्वर्ण जितेको नेपाली टिमका खेलाडीलाई हामीले सोधेका थियौं, यो सफलतापछि कस्तो अनुभूति भइरहेको छ र उनीहरू के भन्छन्।
जनताको आवाज।
सबैले मेहनत गर्यो, जोस हामीले अब गोल खायौँ तैपनि हामीले त्यो जोस छोडेनौँ कि एउटा भित्र केही गर्नुपर्छ, गोर्खे जोस निकालेर खेल्यौँ होइन, फाइनल हुइदियो।
यति आनन्द लागिरहेछ कि अनि त्यसमाथि हामीले जुन एउटा हाम्रो राइभल जस्तो टिम भनौँ न फुटबलमा हामी रेगुलर हामी उनीहरूसँग कहिले हार्ने यस्तो भएर टेन्सन हुन्थ्यो नि त हामीलाई। त्यो टेन्सन चाहिँ आज पोखेर अझ हामीले गोल्ड मेडल यो यस्तो यस्तो ठुलो प्रेस्टिजियस टुर्नामेन्टमा हामीले गोल्ड मेडल जित्दाखेरि चाहिँ त्यो खुसी म अब अहिले साथीभाइहरूसँग केही सेयर गरेको देख्नुभयो होला, आँखाबाट आँसु त्यतिकै चुहियो, हामी सब प्रायः सबैको चुहियो।
यत्रो वर्ष पछाडि हामीले साफ गेम जितेको छौँ होइन। लगभग नजितेको लगभग 20औं वर्ष भइसकेको थियो, हामीले जितेर देखायौँ, एकदम खुसी लागेको छ।
बङ्गबन्धु जित्दाखेरि जे होस् नेपालमा फ्लुकले जित्यो भन्दै धेरै आएको थियो नि त होइन, तर हामीले त्यतिखेर पनि भनेको थियौँ अब यो फ्लुक होइन, हामी गरेर देखाउँछौँ भनेको थियो। त्यही अनुसारले हामीले ट्रेनिङ पनि गऱ्यौँ होइन। त्यस्तो प्रिपेरेसन राम्रो हुन त पाएन बङ्गबन्धुबाट आएपछि, तर त्यही पनि हाम्रो एउटा जोस हुन्छ नि जुन नेपाली फुटबलमा अहिलेसम्म आएको थिएन क्या हुन्छ नि, जोस हामीले आज आएर एउटा हिस्ट्री बनायौँ होइन।
फर्स्ट हाफमा जुन हामीले गोल खाइसकेको थियो होइन, त्यो गोलले चाहिँ हामीलाई चाहिँ भनौँ न कस्तो भनेपछि एउटा छुट्टै एउटा मनोबल सेकेन्ड हाफमा चाहिँ हामीलाई कोचले चाहिँ मनोबल बढाउनु भयो होइन। त्यो मनोबलले गर्दा चाहिँ हामीलाई चाहिँ एकदम आफ्नो चाहिँ भनौँ न एउटा इन्डिभिजुअल पर्फर्मेन्स एकदम राम्रो रह्यो सबैको होइन। एउटा टिमवर्कले गर्दा चाहिँ आज चाहिँ हामीले चाहिँ देश एउटा उपाधि जित्न हासिल भयो।
अस्तिको जस्तो थियो त्योभन्दा एकदमै यो अब गोल्ड मेडल हो, जस हाम्रो राजु सरहरूले जित्नु भएको थियो होइन योभन्दा अगाडि, त्यसपछि जित्ने हामी नै हो। यसमा एकदमै यो हाम्रो टिमको म पनि मेम्बर हुनु पाएकोमा एकदमै खुसी लागेको छ होइन।
अनएक्सपेक्टेड फिल भइरहेछ होइन। अब गेम सिद्धिने बित्तिकै अब मेरो त आँखाबाट आँसु झऱ्यो होइन। अब सबभन्दा पहिला पशुपतिनाथलाई धन्यवाद गरेँ होइन। अनि अब त्यही हो, यो जित निरन्तरता हुनेछ होइन। त्यसो अब सबै सम्पूर्ण नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु।
अब यो नयाँ युगको सुरु भएको छ होइन, अब धेरै यङ केटाहरूले खेलेको छ, खेलेको मात्र छैन, खेलेर जितेको छ होइन। अब यही कुरालाई कन्टिन्यू हुन्छ, हामी अबको धेरै वर्ष हामी फुटबलमा राज गर्छौँ, हामी जित्छौँ, सधैँ यसरी जित्छौँ।
खुसी यति छ होइन, अब यो कति वर्ष पछाडि अब हामीले यो जुन गोल्ड मेडल जितेछ होइन, अब यो हाम्रो पालामा हामीले जित्नु पाउँदा हामी त अवश्य नै निकै नै खुसीको त सीमै हुँदैन।
अर्को संस्करणको आयोजनाको जिम्मा नेपाललाई हस्तान्तरण गर्दै दक्षिण एसियाली खेलकुदको 12औं संस्करण आज भारतको गुवाहाटीमा सम्पन्न भएको छ। भारतीय ओलम्पिक कमिटिका अध्यक्ष तथा 12औं सागको आयोजक कमिटिका प्रमुख एन रामचन्द्रनले नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठलाई सागको झण्डा हस्तान्तरण गर्नुभयो। गुवाहाटीमा भएको समापन समारोहमा अध्यक्ष श्रेष्ठले झण्डा लिँदै युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डललाई प्रदान गर्नुभयो। नेपालले तेस्रो पटक सागको आयोजना गर्न लागेको हो। यसअघि नेपालले सन् 1985 र 1999मा सागको सफल आयोजना गरिसकेको छ। समापन समारोहको मार्च पासमा पुरुष फुटबल टिमको स्वर्ण पदक विजेता टिमका कप्तान विराज महर्जनले झण्डा बोकेका थिए। भव्य समारोहका बीच समापन गरिएको सागमा विभिन्न सांस्कृतिक झाँकी तथा सांगीतिक प्रस्तुति गरिएको थियो। उत्तर पूर्वी भारतको गुवाहाटी र शिलङमा आयोजना गरिएको सागमा खेलाडी र पदाधिकारी गरी 3300ले सहभागिता जनाएका थिए। 22 खेलमा सहभागिता जनाएको नेपालले 3 स्वर्ण, 23 रजत र 33 काँसे गरी कुल 60 पदक जित्दै छैटौं स्थानमा रह्यो। 8 राष्ट्र सहभागी सागमा 188 स्वर्ण, 90 रजत र 300 काँसे सहित कुल 330 काँसे सहित कुल 308 पदकका साथ भारत शीर्ष स्थानमा रहँदा दोस्रो स्थान हात पारेको श्रीलङ्काले 25 स्वर्ण, 63 रजत र 98 काँसे सहित 186 पदक जित्यो। 12 स्वर्ण, 37 रजत र 57 काँसे जित्दै पाकिस्तान तेस्रो र 7 स्वर्ण, 9 रजत र 19 काँसे जित्दै अफगानिस्तान चौथो स्थानमा रह्यो। नेपालभन्दा अघि रहेको बंगलादेशले 4 स्वर्ण, 15 रजत र 56 काँसे प्राप्त गर्यो। 13औं साग 2018मा नेपालमा हुनेछ। 2 वर्षपछि अर्थात् 2018मा नेपाललाई आयोजनाको जिम्मा दिँदै दक्षिण एसियालीको प्रतिष्ठित खेलकुद प्रतियोगिता सागको 12औं संस्करण सकिएको छ। भारतको दुई सहर शिलोङ र गुवाहाटीमा आयोजना भएको सागमा नेपालको प्रदर्शन अहिलेसम्मकै तल्लो स्तरको रह्यो। पदक तालिकामा छैटौं स्थानमा रहेको नेपालले यसपटक मात्र 3 स्वर्ण हात पार्यो। नेपालको सागमा स्वर्ण पदक थोरै भएको 23 वर्षपछि अहिले नै हो।
सन् 1993मा बंगलादेशको ढाकामा भएको सागमा एक स्वर्ण जितेपछि नेपालले कम्तीमा 4 स्वर्ण जितेको थियो। तर यसपटक भने नेपालले 3 स्वर्णमा चित्त बुझायो। नेपालले थोरै लगानी गरी धेरै आशासहित खेलाडीलाई सागमा पठाएको थियो। लगानी अनुसार नै खेलाडीले पदक हात पारेका छन्। धुमधामका साथ उद्घाटन भएको सागको पहिलो दिन नै मार्च पासमा नेपालको झण्डा घोषणा गरिएको खेलाडीले भन्दा अर्को खेलाडीले बोक्दा ठूलो चर्चा पायो। काँस्यबाट पदकको सुरुवात गरेको नेपालले चौथो दिन आएर स्वर्ण हात पार्यो। नेपालका लागि उसुमा निमा घरती मगरले स्वर्ण दिलाइन्। त्यसपछि जुडो र पुरुष फुटबलले नेपाललाई स्वर्ण दिलायो। 398 खेलाडी सहभागी हुँदा 60 खेलाडीले मात्र पदक जित्न सके। यसका साथै सागको इतिहासमा पहिलो पटक तेक्वान्दो स्वर्णविहीन बन्यो। उसका 7 खेलाडी फाइनलमा पुग्दा सबै रजतमा रोकिए। जुडोमा फुपू लामा खत्रीले 21 वर्षपछि स्वर्ण दिलाइन् भने सागमा जुडोमा स्वर्ण जित्ने पहिलो महिला खेलाडी बनिन्। उसुमा पनि नेपालले धेरै रजत पदक हात पार्यो। यस्तै एथलेटिक्समा नेपालले अहिलेसम्मकै खराब प्रदर्शन गर्यो। घरभित्रको तयारी फितलो हुँदा एथलेटिक्सका खेलाडीले प्रदर्शन राम्रो गर्न सकेनन्। मात्र एक काँस्यमा खुम्चिएको एथलेटिक्स जस्तै धेरै जसो खेलको प्रदर्शन राम्रो रहेन।
यदि नेपालले मेडलै हान्ने हो भने अथवा चाहिँ के अरे सिल्ड नै जित्ने हो भने मलाई लाग्छ 6 महिनादेखि 1 वर्षसम्म प्रत्येक अलिकति चाहिँ आशा गरेको खेलाडीलाई वैदेशिक प्रशिक्षण लिनै पर्छ। मलाई लाग्छ नेपालमा बसेर मेडल भित्राउन भन्ने आश नगरी नै भयो।
विवादका कारण बास्केटबल खेलका खेलाडी भ्रमणका लागि मात्र गए जस्तो भयो। भारतले दुईवटा टिम खेलाउने अडान लिएपछि बास्केटबल खेल आयोजना नै भएन। उसुका पदक खेलाडीलाई काँकड भित्तामा अलपत्र पाएको खबरले ठूलो चर्चा पायो। सागमा पदक जितेका खेलाडीलाई अफिसियलले बीच बाटोमा नै बिना खर्च छोडे। पौडीमा गौरीका सिंहले कीर्तिमान बनाइन्। एउटै खेलाडीले 4 पदक जितेर जसमा 1 रजत र 3 काँस्य रह्यो। फुटबलले पनि अन्तिममा आएर नेपाललाई खुशी हुने वातावरण बनाइदियो। 23 वर्षपछि सागको उपाधि जितेर। अब 2 वर्षपछि नेपालले साग आयोजनाको जिम्मा पाएको छ। त्यसका लागि अहिलेदेखि नै पूर्वाधार विकास र खेलाडी तयार गर्न आवश्यक छ। तर घरभित्र हुने 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता त समयमा गर्न नसकेको नेपालले सागलाई तोकेको मितिमा आयोजना गर्न ठूलो चुनौती हुनेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको भारत भ्रमणमा कुन विषयलाई प्राथमिकता दिनुपर्छ? ए सम्बन्ध सुधार, बी पुराना सम्झौताको कार्यान्वयन, सी दीर्घकालीन सन्धिहरूको पुनरावलोकन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सम्बन्ध सुधार। यसको अन्तिम परिणाम हामी केही बेरमा पुनः यहाँहरू माझ देखाउनेछौँ। जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, सागमा नेपालको प्रदर्शन किन खस्किएको होला? ए तयारी नपुगेर, बी लगानी कम भएर, सी दीर्घकालीन योजना नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 80 80 SMS गरी मत व्यक्त गर्नुहोला। हेटौँडामा जारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगितामा विभागीय टिम सशस्त्र प्रहरी बललाई 2-0 गोल अन्तरले हराउँदै सहारा फुटबल क्लब पोखरा सेमी फाइनलमा प्रवेश गरेको छ। हेटौँडामा भएको खेलमा सहाराको जितमा शिव सुवेदीले एक गोल गरे भने एक गोल उपहार पायो। खेलको 25औं मिनेटमा शिव सुवेदीले सहाराका लागि पहिलो गोल गरे। 36औं मिनेटमा सहाराले दोस्रो गोल गर्यो। निशान लिम्बुले गरेको प्रहारलाई क्लियर गर्ने क्रममा सशस्त्रकै मिलन राईले आफ्नै पोस्टमा गोल गरे। पहिलो हाफमा 2 गोलले पछि परेको सशस्त्रले दोस्रो हाफमा सुधारीको प्रदर्शन गरे पनि हार भने टार्न सकेन। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो सेमी फाइनलमा आयोजक टिम रेगल हेटौँडा र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।